फेसबुकमा मोनिटाइज सेटअप नदिएको अवस्थामा कसरी एप्लाई गर्न सकिन्छ भनेर मैले सिकाएको छु। अरू अरू च्यानलमा मेरो दिइसकेको छ र एग्रो चिरन झन् एकदम ब्रान्डेड च्यानल हो, यसमा दिएन र मैले 15-20 दिन एक महिना मैले वेट गरिसकेँ, भिडियो पनि कन्टिन्यू हालेको छु, नदिइसकेपछि मैले यसलाई रिपोर्ट गर्दैछु। अब त्यसपछि रिपोर्ट गर्दाखेरि हजुरहरूले चाहिँ नि यो पेजको जुन अप्सन हुन्छ रिपोर्ट अप्सनमा गएर रिपोर्ट गर्न सकिन्छ। अब यसमा तपाईँहरूले हेर्दाखेरि जस्तो पहिला मैले पेज खोल्छु एग्रो चिरन, त्यसपछि एग्रो चिरन गइसकेपछि हामीले यसमा हामीले एउटा प्रोफाइलको एउटा चाहिँ स्क्रिनसट लिन्छौँ। यहाँ प्रोफाइल देख्न सक्नुहुन्छ, यसको मैले स्क्रिनसट लिँदैछु। एउटा स्क्रिनसट मैले प्रोफाइलको लिएँ, अनिवार्य एउटा स्क्रिनसट प्रोफाइलको लिनु होला। मैले एकदम छोटकरीमा है तपाईँहरूलाई एकदम निचोड कुरा सिकाउँदैछु। त्यसपछि मैले अर्को स्क्रिनसट लिन्छु। थ्री डटमा जानुहोस्, पेज स्ट्याटसमा जानुहोस्। पेज स्ट्याटसमा गइसकेपछि हजुरहरूले त्यसपछि यसको पनि तपाईँहरूले चाहिँ स्क्रिनसट लिनुहोस्। यो सबै चाहिँ राइट लगाएको हुनुपर्दछ। अब दुईटा स्क्रिनसटहरू हामीले लिइसकेका छौँ। त्यसपछि फेरि हामी यसको मोनिटाइज प्रोफाइल प्रोफेसनल ड्यासबोर्डमा जाने। त्यसपछि प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरिसकेपछि हामीले यो मोनिटाइजको तल्लो अप्सनमा सिअलमा क्लिक गरिदिने। त्यसपछि यसको पनि एउटा स्क्रिनसट लिने, यो टुल भनेको ठाउँमा यसको पनि एउटा स्क्रिनसट लिने। अब त्यसपछि यति लिइसकेपछि अब हामीले यसलाई मैले रेडी बनाएको छु सबै कुरा लेखेर। यसरी नै आफ्नो च्यानलको नाम कुन हो, च्यानलको लिङ्क कुन हो र आफूले च्यानलमा राम्रो काम गरेको कुरा दर्शाउने। त्यसपछि यसरी मैले जसरी नै तपाईँहरूले पनि लेख्ने। लेखिसकेपछि अब हामी जान्छौँ अपलोड फ्रम फोन भन्नेबाट स्क्रिन र रेकर्ड स्क्रिन मिलाएर हामीले यस्तो यस्तो भयो भनेर राख्न पनि सकिन्छ, सबै कुरा देखाएर, तर फोटोबाट पनि गर्न सकिन्छ। अब म अपलोड फ्रम फोन भन्नेबाट गएर ती सबै स्क्रिन सट गरेका कुराहरूलाई मैले यसमा ल्याउँछु। तपाईँहरूले लेखेको कुरालाई यसरी आफूले आफ्नो नाम, आफ्नो च्यानलको नाम र लिङ्क राख्नुहोला। त्यसपछि अब मैले यो यसमा स्क्रिनसट गरेर राखेका प्रोफाइल त्यो तिनवटा कुराहरू, अघिको मोनिटाइज अप्सन र तपाईँको पेज स्ट्याटस, त्यो सबै तिनवटा कुराको मैले के गर्छु, स्क्रिनसट यहाँ अपलोड गर्दछु। यति गरिसकेपछि हामीले यसलाई तिनटै भागलाई हामीले ल्याउँदैछौँ। र यसरी फेसबुकमा हामी रेगुलर काम गर्नुपर्ने हुन्छ, रेगुलर कन्टेन्ट हाल्नुपर्ने हुन्छ। त्यसपछि फेसबुकले हामीलाई चाहिँ नि र मोनिटाइजको लागि रिक्वेस्ट गर्छ, त्यसपछि हामीले काम गर्न सक्छौँ र हामीले यसलाई इस्यु एउटा रिपोर्ट गरेका छौँ। र इस्यु रिपोर्ट गर्दाखेरि पनि हामीले सजिलैसँग सपोर्ट एन्ड उसमा गएर रिपोर्ट प्रब्लममा गएर गर्न सकिन्छ। र यसलाई मैले सेन्ड गरिदिएँ। सेन्ड गरिदिइसकेपछि हाम्रो रिपोर्ट र टेक्निकल प्रब्लममा गएर यो सबै गर्ने हो। त्यसपछि सजिलो छ, अगाडिबाट सुरुबाट हेर्नुभयो भने यति गरिसकेपछि अब हाम्रो पेज अनिवार्य रूपमा मोनिटाइज दिनुपर्छ। अब यसको 24 घन्टादेखि 48 घन्टामा दिन्छ भन्ने हुन्छ राम्रोसँग काम गरेकोमा। मेरोमा एकदम रेगुलर काम भइरहेको छ। भइसकेपछि फेरि म अर्को कुराहरू अर्को भिडियोमा देखाउँछु। धन्यवाद।